नमस्कार सबैलाई। आज चाहिँ हामी चाहिँ मन्दिर जाने, मन्दुरा
मन्दुरा।
डल्फी माछा हेर्न जाने हो। त्यहाँ पालेको होइन, अब त्यो बोटमा गएर हेर्ने हो त्यहाँको कस्तो छ है। अब त्यहाँ लक अनलक त्यहाँनिर गएर चाहिँ अब हेर्न पाइयो भने देखाइन्छ, अब पाइएन भने यसो घुमेर मात्रै आउने। अब कस्तो हुन्छ त्यहाँ गएपछि थाहा हुन्छ।
किन?
जाँदा जाँदा अब प्लेन पनि उडेछ है, हाम्रो पनि जाने टाइम आइसक्यो, त्यही भएर प्लेन पनि देखेछ। अफिस टाइम भएर होला आज रोड अलिकति बिजी छ। आकाश त कति राम्रो देखेको। अब हामी आइपुग्न लाग्यो मन्दुरा, धेरै छैन, सेकेन्ड ट्याक्सी पनि भेट्छ नि त। 6 मिनटको बाटो बाँकी रहेछ। अब
यति ठुलो लड्नु भयो।
रोकै
यस्तो मेरो पसिना निस्क्यो।
टायर होइन, डबल डबल हालेर राखेर हिँडेको। यहाँ त बालुवातिर जाने हो कि?
कस्तो राम्रो हो। अब थर्ड भने नि
अँ हो, यही बाटो हो।
यो होइन,
अँ सिधा
Exit the roundabout onto National Route 1.
यता दायाँ बायाँ दायाँ बायाँ गर्दा गर्दा यतै लड्यो।
In 500 meters, turn left onto Mandurah Terrace. Left onto Mandurah Terrace.
Mandurah गाउँ आएँ।
In 200 meters, at the roundabout, take the second exit and stay on Mandurah Terrace.
Mandurah city भन्ने कि के भन्ने, सानो उस एरिया रहेछ यतातिर। कति भित्र र बाहिर हो यो बाटो।
एक मिनट छ भने
1 मिनट बाँकी रहेछ। अब
समुद्रमा ठोकिनु पऱ्यो नि।
In 200 meters, at the roundabout, continue straight to stay on Mandurah Terrace.
40। यही होला मेन उस यहाँको।
होला अब हामीलाई चाहिँ चाँडै
ल हामी चाहिँ आइपुग्यो है मन्दुरा। अब यहाँको चाहिँ यस्तो छ पार्किङहरू, बस्ने ठाउँ। अब हाम्रो चाहिँ 10 बजेको हो एपोइन्टमेन्ट टिकट चाहिँ। अब यहाँ आज पनि हाम्रो लक कस्तो छ, अस्ति टिकट काटेर नै जान पाइएन, आज टिकट काटेर डल्फी हेर्न पाउँछ पाउन फेरि यो पनि लकको कुरा हुन्छ भन्छ। खास हामी डल्फी माछा हेर्न आएको हो। अब चाहिँ आज त हेर्न पाइन्छ कि, अस्ति ब्याड लक भयो नि योपालि। ए यहाँबाट कति राम्रो यो रुख हेर, रुख कति राम्रो छ, रुख छ।
सिजन हुँदा त डल्फिन यहीँ आउँछ।
त्यहाँ होटल रहेछ अगाडि। यहाँ चाहिँ वाक गर्नलाई सही रहेछ ठाउँ। सुन्दर छ यस्तो यो। ए यहाँ के के को रेट लेखेको हेर त, यहाँनिर रहेछ रेट। यो सुपर मार्केट यहाँ मन्दुराको। अब हामी चाहिँ बोट खोज्न हिँडेको है। अब यो कहाँबाट लाग्छ भनेर यो डल्फी हेर्नको लागि। अब टाइम हुन लाग्यो, त्यही भएर अब बोट कताबाट लाग्छ थाहा छैन। त्यसपछि अब बोट खोजेर जाने हो। यस्तो छ, उता पनि पानी सायद यतै होला, सबै यता आएको छ हेर्दाखेरि यहीँ रहेछ कि हो।
स्काई वाक रहेछ यहाँ फेरि, के रहेछ यतातिर होला। यो पानीको उस रहेछ, माछा नै मार्न पाइँदो रहेछ यहाँ। कोही बल्छी खेल्दैछ यहाँ फेरि। बाबुले माछा पारेको पारै छ फेरि यहाँ, थुप्रो पारिसक्यो। हामी चाहिँ यहाँ यो जानमा लाइनमा बसेको डल्फिन हेर्नलाई। ए यो बोट, सानो बोट, यसमा जाने हो। लाइन छ अगाडि पछाडि 25-30 जना जति होला, 30-35 जना बोक्छ कि कति बोक्छ यसले। त्यसले चाहिँ माछा पारे पारे गरेर के। अब हामी हिँड्ने लागि है। टिकट चेक गर्दैछ यहाँ तिनले। टिकट चेक गरेपछि भित्र पस्ने होला अनि छिर्ने होला। माछा मार्दै फाल्दै गर्छ त यहाँले त, किन हो? कति धेरै माऱ्यो सबै फाल्यो, सबै माथि हो र होइन होला, आफ्नो आफ्नो खुसी होला क्या। हाम्रो चेक गरेर टिकट अब ल यो सिपमा अब सिप होइन डुवा होला नि। माथि हो कि यो सबै? तल पनि छ त। यसलाई सोध्त कता जाने भनेर माथि बस्ने, माथि ठिक हुन्छ ल। माथि अनि यो छेउमा कि माथि? तल गऱ्यो भन्दा माथिबाट भ्यू देख्यो, तल राम्रो रहेछ सिप त यस्तो। हामी चाहिँ माथि बस्ने भइयो है, यहाँ चाहिँ नबस्ने भइयो। माथि चाहिँ टपमा चाहिँ फेरि उस छैन है फेरि। हो त्यहाँ तिनजना बस्ने ठाउँ कसरी देख्छ त यहाँबाट त अनि। ल हामी चाहिँ यहाँ माथि बसियो है।
I'll just ask you move all the way down to the front there.
अब चाहिँ हामी लाग्यो हेर्नलाई चाहिँ डुवा बोट चाहिँ हिँड्यो।
If you stand up on that top landing, it is a little bit hard for me to see where I'm going.
अब अगाडि बसेर नै हेर्न पाउँदो रहेछ त्यसरी हो, अगाडि पनि जानु पाउँदो रहेछ। ए साइड साइडमा ऊ अगाडि बस्न पाइयो। अनि जानु पर्ला म नि,
So also looking over to your right,
डर त लागेन नि। माथिको छतमा बसेर चाहिँ हामी तल नबसेर हावा आउँछ, चिसो हुन्छ, ज्याकेट लाउनु नि।
for friends and family to come and gather, have some drinks and food and listen to some live music.
कहाँ कहाँ के के सिन हो भनेर भन्दैछ,
All the greatest Aussie bands used to play here, from Midnight Oil to Jimmy Barnes and INXS. Unfortunately though, it did get burnt down mysteriously back in 2003. So now we have the Pen Bar and Bristow and the Seaball. You can also see our wild seafood boat over on the right there. So those guys go out to the ocean and pull some cray pots up. They bring it back in here, cook up the crayfish that they caught, sashimi style and also just normally cooked with some garlic butter, and have a really good day out on the water.
तर हावा आउँदा चिसो हुँदो रहेछ है। देख्दा नै हेरेर अनि कता हो कता हो अनि आएको थाहै हुन्न।
Often see them on these rock walls along here or down near our little depot area off to the left. But obviously there's a bit more obstacles in the way nowadays, so there's heaps of our jetties, Venetian canals, and we also have about 350 recreational vessels who live here all year round.
यो एरियामा आउने यो त बाहिर पाखा हो क्या फाल्टो। ए उता घुमाउँदो रहेछ। डल्फिन आएन भने ऊ त्यस्तो चरा हेर्नु
ए हेर त।
यो त आएन होला, होइन पछि पछि आयो क्या
So the first vessels That you're going to see on the left-hand side are commercial fishing vessels.
सबै अगाडि गयो बाटोतिर
So they go out to the Indian Ocean, straight out to the left and catch the western rock lobster or crayfish. And also the smaller ones go out and catch some octopus as well. It's also where all of and have a good day out on the water. And then the big brown building that you can see about in front of us is where our local markets live.
घुमाउँदैछ, कतातिर लाने हो।
So they're open every day of the year besides Christmas and Boxing Day. They're filled with cute little gems, clothing, books,
त्यहाँ छ त सबै। यतै यतै फर्कायो त देखेन कि हो। सो यो एरियामा रहेछ भएको, आएन। ल यहाँले हामीलाई हेरेछ है।
which has actually happened to one of our ladies who work with us. She likes to go rescue the seabirds. So also if you take a closer look on the trees on the shore here, you can see some of our snake neck darter birds. So they recently just had heaps of little chicks.
यो जहाँबाट parking है।
So I don't know if they're still in the tree.
यता त भरे हामी आए नि हुन्छ नि फर्क्यो।
So I haven't been on in a while, but you can see why we call them snake neck birds, because their neck is very long and skinny. It looks exactly like a snake. And when they're hunting, they actually use their neck like a spear gun. So when they see a fish underwater, they pretty much jab at it with their... So now I'm going to be taking you through our Port Mandurah canals.
सर्व यहीँ बस्यो त है।
We'll be going through stage 1 all the way to stage 5, and that is actually 6 stages, which you'll see all the way at the end. So these canals were actually built in the late 1900s, and this house coming up on the left, which from Ireland in the 1800s to Mandurah as very poor labourers, and they ended up becoming very rich farmers.
यहाँ चाहिँ घुम्ने ठाउँहरू ठाउँ ठाउँ पनि रहेछ कि यो बोटहरू बिच बिच। यो होटल होला होइन।
So we'll go past their heritage home later on and I'll talk a bit more about that, but we still have their buildings here, which were built in the 1800s as well.
यो चाहिँ बिस्तारै घुमाउँदै भन्दै लाँदो रहेछ के ठाउँ के हो कसो हो। तर मान्छे त सबै तलतिर भुइँतिर उसतिर बस्दो रहेछ छेउछेउमा के। यो चाहिँ दुई तले छ, हामी चाहिँ माथिल्लो ओपन तलमा ओपनमा हो, तल चाहिँ सिसाहरू छ, यो माथि ओपन हो। ओपन पनि राम्रो देख्छ भनेर हामी माथि बसेको। पहिला आउने जति सबै ओपन रोजेको अरे, अब पछि आउनेहरू तल। तर ओपन पनि राम्रो देख्छ। स्पिड हुन्न यो बोट, बिस्तारै हिँड्छ, हावा नि आउन्न, ठिक छ।
The wildlife adapted very well.
यो सब आफ्नो आफ्नो हो कि घरै पछि होटलै पछिको रहेछ।
And so what we did is we did the walls that go into the water, we built them on an angle with rough surfacing, which allowed all of our sea plants and sea mussels to keep growing, which then of course attracts our fish and then attracts our dolphins.
यतातिर यता पनि छ, अब यतातिर हेर्दा यता पनि छ।
So just keep your eyes out on the sides. We do sometimes see them hunting quite fast along these walls, making a bit of a splash for our residents' pathways.
अस्ति यहाँको आमा छोरी त्यहाँ बसेर हेरेछ, डल्फी छुटिहाल्यो उता कता कता गयो भन्छ। अब फेरि त्यतै लाँदैछ घुमाएर,
So unfortunately I think that one was going the opposite way.
के गर्छ अब हेर है।
So I'm going to carry on and try and find some other ones, maybe back in the channel or in here.
यहाँ छ भन्छ, अब देखिहाल्छ कि त्यही नि
So just keep your eyes out still.
देखाउँछु भनेर घुमाउँदैछ।
Also coming up on the left-hand side, you can see that big brown house. This used to be the most expensive in our canals, going for 5.4 mil.
यसरी बाहिर बसेर हेर्न मजा आउँदो रहेछ, आनन्द छ, शीतलो छ,
It is on 2 blocks of land and also a corner house, so double trouble. And one of the bottom rooms did used to be a 30-person theatre. The new homeowners didn't like that, so they turned it into a private wine cellar. So if you could, be friends with those guys. We do actually have a house though back in stage 1, which is now the most expensive, and that one is $8 million, and it is just a holiday home.
सब तल बसेछ फेरि बच्चाहरू, नडराउने सबै यसरी बसेको।
Also got some cheeky dinosaurs hanging out on the left there.
त्यही भएर म पनि यसरी बसेको। एउटा डल्फी छुटिहाल्यो, अब अर्को आउँछ आउनु है, बर्बाद बनाउँछ कि आज नि।
If you have a look down each canal as well, there's a few dinosaurs that are hidden on people's properties, so just keep your eyes out.
त्यो सबै हेर्नलाई त्यो अगाडि त्यस्तो खालको पनि छ।
Don't know where it is, but they love dinosaurs.
कति राम्रो ठाउँ रहेछ हौ यो। यो एरिया त सबै तर आएन के। यो तल तल पनि छ मान्छे है, यहाँ यता भित्रै बसेर सिसा छ, यो ओपनमा बसेको हामी ओपन ठिक छ।
It's popped up on the left there now, guys. So obviously they are mammals. They don't have gills.
देख्दा देख्यो यहाँ उसँग भइ भएन है, च्याट्ट खेलेको थियो बिचरा।
They can't breathe underwater like other fish under the water. But oh, there's two of them. I think it might be a mum and a calf. But these guys can actually hold their breath for about 8 to 10 minutes underwater. But generally around here it's about 2 to 3 minutes because of the nice shallow waters. There's no need for them to stay under for so long.
देख्न त देख्यो, उता कुनामा उता उहाँ घरनिर
So I think it's a mum and a calf. You can see the little bump right alongside it.
यसले ब्याक गरेँ यहाँनिर छ नि,
So our females around here actually have a calf every 3 years, and then that calf stays with their mum for about 18 months and suckles on the milk.
कता गयो एकचोटि हुलुत्त देखेको
And then when they get a bit older, the males go off without the mum, a bit like normal teenage boys, so the female stays with them.
ओ
So you can see if the baby is extremely young, they still have fetal folds. So if you look closely and there's some white lines on it, that's the fetal folds from being stretched up in mum's tummy for so long.
उतै गएछ है। उता छेउ
Then when they get a bit older and stretch out, the lines go away.
यसले ब्याक गरेछ उता हेर्नलाई, त्यहाँ त देख्यो हामीले त, यहाँनिर छ क्या, कता अगाडि गयो कि फेरि
So also our dolphins do have names for themselves, and you can tell who they are by all the knocks and niches taken out of their dorsal fins.
कता गयो,
Sometimes just the sun bleaching from being sunburned.
उता गयो लास्टमा।
That's mainly from being beached up on the sand. These two are pretty
यसले फेरि घुमाएर कुदाउँदैछ यता अगाडि आएको भएर। अब देख्छ देख्दैन, अघि देखेँ दुई तिनचोटि, भिडियोले क्याप्चर गर्ने गरेन म। यहीँनिर नाचिरहेको थियो अघि, ट्याक्कै घुमिरहेको थियो यहीँ। यहीँ यहाँनिर हेर्दै यहीँ यहाँ छ। ल हेर्नु त अगाडि अगाडि हिँडेको यो डल्फी हो, मजासँग हिँडेछ अगाडि अगाडि। ए यसले कुल्चिन्छ कि हो फेरि कता गयो, सँगसँगै हिँडेछ योसँग ठुल्ठुलो है। कता
right in front there, guys. So that one's very little. Yeah. Oh, he's a good one. Giraffe, crocodile having their last intruder, and also an elephant all the way in the corner there. These guys also do have two normal dogs, which I don't think they're out today, but it's really cute when we come past. They also act like statues.
I want that. That's a pretty cool house.
है कता गयो, सँगसँगै हिँडिरहेको छ कि। सबै हेर्नलाई उ भइरहेछ, मजासँग हेरेँ मैले चाहिँ, उयो पनि गरेँ, फेरि आएँ, मजासँग खेलेछ यहाँनिर। यो बोट सँगसँगै हिँड्दो रहेछ क्या मान्छेसँग झ्याम्मिने भएर होला नि, एकदम मजा रहेछ। बच्चाहरू कति बस्छ फेरि घुमाउँदैछ है। यो चाहिँ सबैले हेरोस् भनेर होला घुमाउने, कोही कोहीले देखेको छैन, मजासँग देखाउनु त बिचरा घुमाइ घुमाइ यसो पछि लाएर अनि फेरि यो साइडमा छ त्यतै लछ।
फेरि अगाडि लाग्यो, यहाँ मजासँग हेऱ्यो। अब अगाडि के गर्छ, हाम्रोहरू भित्र बसेको देखि देखेन बरु। यहाँ त बोलाउनु पर्छ है। अब अर्को साइडमा जाँदैछ, बेसी देख्यो भने देख्यो।
Just up ahead on the left there.
अब यो एरियामा छैन होला, कुदाउन लाग्यो, मजासँग कुदायो है। कुदायो। यो पनि खेल्न पाइन्छ सक्यो भने आफै चलाएर। निक्ले निक्ले गर्ने नि डल्फिन त।
Oh, we got one on the right in the wave.
Huh?
So they switch sides a lot as well, so just keep your eyes out. This one's quite big, actually.
सँगसँगै हिँडेको होइन, आमामा डबल सँगसँगै।
So Christmas is the one with a little piece taken out the top of the dorsal fin. It's also fenced. But she's got a very new calf, which I think is Jingles, like recently named it. And she's so young that you can still see the So hopefully these guys want to come all the way back into town with us. That would be awesome. You just keep watching them.
यहाँ सँगसँगै हिँडेछ है, सँगसँगै हिँडेछ, सँगसँगै हिँडेछ पानीसँग, पानीसँग सँगसँगै। आमा यता यता आइज। पानी सँगसँगै हिँडेको हेर, पानी सँगसँगै, यो डुवा सँगसँगै हिँडेको क्या। आमा कसरी हिँडेको त्यो? कुन कुन्टी? आमा हेर्दा सँगसँगै हिँडेको। ए ल
Pretty much this whole grassland will be underwater one day, and then the next minute there's sea leaves all around it. So it's also one of our Australian hotspots.
सँगसँगै हिँड्दा कति स्पिड गरेको क्या त्यसले, उता धेरै छ।
Stuck around in the area, which is where they get their summer fishing. So it's pretty much
अझै पनि पछि लाउँदैछ ऊ एउटा, उता साइडमा धेरै छ, यता यो पछि लाउँदैछ। यो चाहिँ यस्तो हुँदो रहेछ कि उता जाने अनि देखेपछि बोट कुदाएपछि यसको पछि लाग्दो रहेछ सबै। यो चाहिँ यस्तो खालको रहेछ, यो सब पछि लाग्यो। यो पछि लागेको हो।
समुद्रमा पालेको होइन कि यो ओपन हिँड्ने हो।
So there's still a flower in the right side. They are protected area.
अहिले त हरायो त कता गयो। ल डल्फिन पनि हेऱ्यो है हामीले, मजासँग हेर्न पाइयो आज। यो साइड पनि हेऱ्यो, अर्को साइड, दुई साइडमै कम्पिटिसनमा कुद्दो रहेछ यिनीहरू। त्यो किन त्यसरी भाग्दो रहेछ भने त्यो सानोमै आफ्नो आमाले सिकाउँछ अरे कि यो छालमा हिँड्ने, यसरी हिँडेपछि पछि लाएर हिँड्ने त्यस्तो हुँदै हिँड्दो रहेछ। त्यही भएर चाहिँ जे होस् राम्रो लाग्यो हेरेर अब हामी फर्किँदै। ल अब चाहिँ हामी झऱ्यो, त्यतापट्टि हो बाटो, त्यतापट्टि हो यो नि बस्ने। उता फेरि रेडी भएर बसेछ अरू जानेहरू। अब हामी झर्दै तलको त सबै झरिसकेको छ, यो माथिल्लो तलमा ठिक हुँदो रहेछ क्या तलभन्दा। यही नानी हो नि त अघि धन्दै खसेको, यो नानी हो नि अघि धन्दै खसेको, सातो गयो मेरो। हेलो welcome.
Thanks, everyone.
यसरी जानेहरू चाहिँ यहाँ रेडीमा छ फेरि अर्को ग्रुप, यसमा हामी गएको। यहाँ चाहिँ फेरि जानेहरू है, यहाँहरू फेरि अर्को लोट।
No dolphins. There's no dolphins on.
हामी चाहिँ सिद्धियो।
Get your money back.
ए छुई खोसे कुन। अब हामी चाहिँ खाजाको लागि, खाजा भयो भने खानाको लागि चाहिँ अब पार्क हेर्दैछ। यतातिर सबै फुल रहेछ मान्छे। अब अर्को पार्कमा जानु पर्ला, यता फुल रहेछ सबै बसेछ। यहीँ पकाउने ठाउँ छ, यसमा पकाएर खाने। हामी चाहिँ पकाएर चाहिँ ल्याएको छ, अब त्यही हो तताएर खाने, आसिको चाहिँ मकरानो। अहिलेको लोडमा धेरै रहेछ मान्छे नआटाएर। ल आजको हाम्रो खाना पनि यहाँ यो पार्कमा। यो खाना त सबैभन्दा सजिलो यही तताउनलाई, आफ्नोमै तताउने। यहाँ छ यो चाहिँ अलि फोहोर लाग्ने कि सफा गर्नु पनि पर्ने, त्यही भएर यस्तो छ यो पार्कहरू। यहाँ बसेर खाने तताउने। अब पौडी खेल्नेहरू पौडी खेल्छ सबै। यहाँ यस्तै छ। के मागेछ है यसले, खानेकुरा मागेको हो कि यसले? यस्तो डेन्जर छाला आउँछ, त्यही पनि डराउनु हो मान्छेहरू, किनेर आउँदो रहेछ। यहाँ चाहिँ यो के के हारा के अरे के के भेटाउँछ भनेर त्यो खोज्दै हिँडेछ, सुन डायमन्डहरू भेटाउँछ भनेर होला नि। यो बजेर दिदी पौडी खेलेछ बच्चाहरू, नडराउने बच्चाहरू सानो सानो भयो नि। हामी चाहिँ अब खाजा खाएर चाहिँ यहाँ आरामसँग रेस्ट गरेको। अब चाहिँ यहाँ अर्को पार्कमा जाने, यहाँ हेर्दैछ छोरीले कता जाने भनेर। यस्तै छ हो हाम्रो। ट्याक्कै बच्चाहरू छेउमै ल्याउँदो रहेछ त्यो चिप्लेटी खेल्ने कुरामा बसेपछि, रमाइलो छ। ल अब खाना खाएर हामी हिँड्यो।
National Route 1 for 4 kilometres.
अब चाहिँ हामी ठुलो ठुलो मूर्ति, काठले बनाएको मूर्ति हेर्न जान लाग्यो। अब त्यहाँ कस्तो छ हेरौँ गएपछि। अब त्यहाँ जाने पहिला। अब हामी खोज्दैछ त्यो ठाउँ, भेट्टा छैन। बल्ल बल्ल अब म्याप लिएर चाहिँ यहाँ अफिसमा आएर म्याप लिएको छ। यो म्याप हेरेर चाहिँ कता हो जाने हो, अघि पार्किङ नै भेट्टाइएन। यो चाहिँ मन्दुरामा है, फेरि मन्दुरा भन्ने ठाउँमा हो। मेन्दुरा, मन्दुरा मेन्दुरा एउटै हो।
ल फेरि जङ्गल लाग्यो हामी। अब यो के छ यहाँ हुनलाई छ भन्छ, अब सबै हेरेर आइसकेको छ, हामी भर्खरै आएको। अब हामी पनि लाग्यो, कस्तो छ हेरौँ, देखिन्छ होला नि अब केही न केही। म्यापले चाहिँ यता देखाएको छ है। मन्दिरको वन पनि हिँड्ने भयो, उता पथको हिँड्ने, अब यो पथको काकबेनी जता त हिँड्ने। अब यो मन्दुराको वन पनि हिँड्ने भयो। अब यो के रहेछ भन्ने कुरा थाहा छैन है मलाई पनि, फेरि यहाँ देखेपछि मात्रै थाहा हुन्छ त्यो चाहिँ। हेरौँ, हिँड्दै गएपछि देखिएला, खोज्नुपर्छ भन्छ यो वनमा। अब यो काठको मूर्ति हो कि के हो, खोज्नुपर्छ भन्छ, खोज्दै हिँडेछ। अब त मान्छे नै आउँदैछ, अघि कोही हेरेर फर्क्यो, हामी भर्खरै हिँड्दैछ। यस्तै छ। यो चाहिँ अब यो ढलेको हो, जरा छ यहाँ। अब यहाँ सोलर पनि राख्दै रहेछ यो वनमा। धेरै यता घुमेपछि हामी अब यो ठाउँमा आइयो। यो खोज्दै हिँड्नु पर्दो रहेछ, यो खोज्नलाई हामीलाई निकै टाइम लाग्यो। यस्तै यहाँ यस्तो छ। यो चाहिँ कति ठाउँ यस्तै यस्तै भित्रभित्र लुकेर खोज्नु पर्दो रहेछ। यो कहाँ कहाँ हुँदो रहेछ अनि थाहै नहुने। यो अहिले आएर यो एउटा भेटायो हामीले, यस्तो छ। यो वनमा हो, हामीले खोज्दै हिँड्नुपर्ने यस्तो, यो कहाँ कहाँ राखेको छ, यस्तो चिजहरू कहाँ छ भनेर। यो चाहिँ हामीले बुझ्दा कसरी बुझ्नुपर्छ भने यो पछाडिको चाहिँ यो जरा चाहिँ कपाल है, यो तल कपाल हो। अनि त्यसपछि यसरी भुइँमा बसेर ओ यहाँ रुख समातेछ, यो चाहिँ रुख समातेको रुख छ, यसरी समातेर यस्तो छ यो। ल यो वनमा यत्रो वनमा आएर हामीले जम्मा एउटा मात्रै देखियो। अब अर्को वनमा जाँदैछ फेरि अर्को एरिया कस्तो देख्छ त्यहाँ हेरौँ। यो खोज्नु पर्दो रहेछ कि यस्तो नि कुन कुन कुना छ भनेर। ल अब यहाँ चाहिँ यहाँ एउटा ऊ छ हेर्ने ठाउँ। अब यो एउटा उसमा एउटा ठाउँ भेटिँदो रहेछ। अब लास्टै होला आजको हाम्रो यो चाहिँ एक ठाउँ छ हेर्ने, त्यहाँ हेरेपछि वनमा चार्यो चार्यो वन चार्यो जम्मा एउटा चिज भेटाउँछ अनि कहाँ खोज्दै हिँड्नु। यो चाहिँ यहाँ आएर यस्तो रहेछ एउटा, यस्तै एक ठाउँमा एउटा, एक ठाउँमा एउटा त्यस्तो रहेछ यो। त्यही भएर यो यस्तै सुसुने। ल आजको हाम्रो भिडियो चाहिँ अब हामी यहीँ सिद्धाउँछौँ। अब हिँड्न लागेको सिद्धियो आजको। हेर्ने ठाउँ त धेरै छ, अब हिँड्नु पर्दो रहेछ जङ्गलमा एउटा चिज हेर्नलाई एउटा जङ्गल जानु पर्दो रहेछ, त्यही नि खोज्नुपर्ने। त्यही भएर चाहिँ अब हाम्रो यो लास हो। अब आजको हिँडाइ चाहिँ आज हाम्रो यो लास हो। अब जाने हामी। ल बाई बाई। ल।